हालेलुया।
हालेलुया।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी बाइबल खोल्यौँ है। अब बाइबल खोलेर हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँ अनि हामी चाहिँ उहाँमा रहने जाति, अनि तपाईँ अनि हामी चाहिँ जहिले पनि परमेश्वरलाई पछ्याउने जाति, अनि परमेश्वरमा चाहिँ आनन्द अनि शान्ति छ। आमेन।
आमेन।
संसारबाट तपाईँ अनि हामीलाई अशान्ति आउँछ। जे देख्छौँ नि त्यो कुराबाट तपाईँ अनि हामीलाई अशान्ति आउँछ। हालेलुया।
हालेलुया।
तर जुन कुरो अदृश्य छ त्यहाँबाट चाहिँ तपाईँ अनि हामीलाई शान्ति मिल्छ, अनि त्यो शान्ति चाहिँ परमेश्वरबाट आउँछ। आमेन।
आमेन।
परमेश्वरबाट आएको शान्तिले तपाईँ अनि हामीलाई अनन्तसम्म साथ दिन्छ। संसारबाट आएको शान्तिले तपाईँ अनि हामीलाई क्षणिकको लागि मात्रै साथ दिन्छ। हालेलुया।
हालेलुया।
हामी एकअर्काप्रति माया गर्छौँ, प्रेम गर्छौँ, तर त्यो दुई दिन हो। जब हामी छुट्छौँ शरीरमा, जब मृत्यु हुन्छ त्यसपछि हामी छुट्छौँ, होइन? हाम्रो प्रेम पनि सेलाउँछ, माया इत्यादि कुरो सेलाएर जान्छ, सम्बन्ध पनि सेलाएर जान्छ। तर प्रभु येशू ख्रीष्टमा जीवन छँदैखेरि, शरीरमा हुँदैखेरि प्रभुलाई हामीले विश्वास गरेका छौँ भने चाहिँ अनन्तसम्म प्रभुले तपाईँ अनि हामीलाई साथ दिनुहुन्छ। आमेन।
आमेन।
र आज तपाईँ अनि हामीले शान्ति खोज्दैछौँ भने चाहिँ शान्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ। आमेन।
आमेन। आमेन।
र तपाईँ अनि हामीलाई अशान्ति भएको बेला शान्ति उहाँले दिनुहुन्छ।
हालेलुया।
तपाईँ बिरामी भएको बेलामा चङ्गाई प्रभुले दिनुहुन्छ। आमेन।
आमेन। आमेन।
र तपाईँ अभावमा भएर गुज्रिँदै गरेको बेला पनि प्रभुले तपाईँलाई आशिष गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वर मर्कुसको पुस्तक 4 अध्यायलाई खोलिदिनुहोस्। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 41 सम्म छोटो वचन हामी हेर्नेछौँ। येशूले आँधीलाई शान्त पार्नुभयो र यो एकदमै महत्त्वपूर्ण वचन छ। जब तपाईँ अनि हामीलाई साह्रो गाह्रो अप्ठ्यारो परेर आउँदाखेरि, जब तपाईँ अनि हामी हौ केही बेरमा बा सिद्धिहाल्छौँ कि भन्ने परिस्थितिमा तपाईँ अनि हामीले चाहिँ संसारको कुरोमा हामी सबैभन्दा पहिला मन लगाउँछौँ, डक्टरमा मन लगाउँछौँ, एम्बुलेन्स बोलाउन इच्छा गर्छौँ अनि आफन्तहरूलाई फोन गरेर कल गर्छौँ। तर तपाईँ अनि हामीले त्यतिखेर प्रभुलाई भुलेको हुन्छौँ। र के छ भने प्रियजनहरू, तपाईँ अनि हामीले सबै कुरो त्यो परिस्थितिमा गुज्रिँदै गर्दाखेरि, त्यो आपद विपदमा गुज्रिँदै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँ अनि हामीले प्रभुलाई सम्झिनुपर्छ। आमेन। कसलाई?
आमेन।
प्रभुलाई सम्झिनुपर्छ। किनभने प्रभु चाहिँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै संसारमा भएको यथावतलाई सृष्टि गर्नुभयो। तपाईँ अनि हामी मानव जातिलाई पनि उहाँले नै सृष्टि गर्नुभएको। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ यहाँबाट हामीले त्यही शिक्षा पाउँछौँ कि आज जुनै पनि परिस्थिति तपाईँमा भएर आउँदाखेरि तपाईँ त्यो गाह्रो परिस्थितिहरूमा तपाईँ अनि हामीले चाहिँ आज सबैभन्दा पहिला चाहिँ प्रभुलाई खोज्नुपर्छ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद दिनुपर्छ। हालेलुया। प्रभुमा हामीले प्रार्थना गर्नुपर्छ। कतिचोटि हामीले प्रभुलाई प्रार्थना गर्नु भुल्छौँ हामी, र हामी चाहिँ अरू कुरोमा हामी मन लगाइ पठाउँछौँ, अरू कुरोमा हामी व्यस्त रहन्छौँ र जुन कुरो जहाँबाट हामीले छुटकारा पाउँछौँ त्यो छुटकारा दिने व्यक्तिलाई चाहिँ हामीले भुलेका हुन्छौँ। यीशुको चेलाहरू त्यो डुङ्गामा हुनेहरूमा के थियो? कम्ती विश्वास थियो, अल्प विश्वास थियो। उहाँको चेलाहरूमा अल्प विश्वास भनेको कम्ती विश्वास थियो, कम्ती विश्वास थियो उहाँहरूमा। र प्रभुले त्यो आँधीलाई शान्त पार्नुभयो। आमेन।
आमेन।
तपाईँको जीवनमा पनि कम्ती विश्वास छ प्रभुमा भनेदेखि प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ।
आमेन।
कम्ती विश्वास छ भने, यति धेरै विश्वास भन्नु खोजेको होइन मैले, धेरै विश्वास भए राम्रो छ प्रभुमा, तर तपाईँको जीवनमा कम्ती विश्वास छ भने पनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। र उहाँसँग जति पनि यो डुङ्गामा उहाँको मानिसहरू थिए, उहाँको चेलाहरू थिए, तर उहाँको चेलाहरूमा कम्ती विश्वास थिए। आज तपाईँ अनि हामी पनि यहाँ भेला भएका छौँ। कति तपाईँ हाम्रो जनहरू बिचमा पनि कम्ती विश्वास होला तपाईँको जीवनमा, तर तपाईँले त्यो कम्ती विश्वासलाई पनि पक्रेर बस्नुभएको छ भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँको जीवनमा काम गर्नुहुन्छ। यहाँनिर 41 पदले भने अनुसार उहाँको चेलाहरूले त्यो परिस्थितिमा पनि प्रभुलाई राम्रोसँगले यीशुलाई चिनेको थिएन, अल्प विश्वास थियो। यिनी को हुन् भन्दैछ यहाँनिर, यिनी को हुन्? यहाँनिर के भन्छ, हावा बतास र तुफानले पनि चाहिँ समुद्रले पनि यिनको हुकुम गर्नुभएको छ, त्यसलाई चाहिँ किन यो छालहरूले पनि तुफानहरूले नै मानिरहेको छ र शान्त भइरहेको छ भनेर भन्नुभएको छ। फेरि उहाँको चेलाहरूसँग एउटा डुङ्गामा चढेर पारिपट्टि जाँदै गरेको हुन्छ समुद्रमा, र उसको वरिपरि अरू डुङ्गाहरू पनि हुन्छ।
र जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्ट सुतेको जस्तो, तर उहाँको चेलाहरूको विश्वासलाई जाँचिरहनु भएको थियो। हालेलुया। उहाँको चेलाहरूको विश्वासलाई जाँचिरहनु भएको थियो। अनि त्यहाँनिर ठुलो तुफान आयो है, हावा बतास आएर चाहिँ त्यो समुद्रको छालहरू आएर त्यो डुङ्गालाई यताउता हुत्याउन लागे, र उहाँको चेलाहरूको विश्वासलाई जाँचिरहनु भएको थियो। आमेन। अनि त्यतिखेर चाहिँ उहाँको चेलाहरू आत्तिएर दगुरेर कहाँ गएछ? प्रभु भएकोमा, सुतिरहनु भएको ठाउँमा गएर चाहिँ गुरुज्यू गुरुज्यू, के हामी डुब्न लाग्यौँ, तपाईँलाई वास्ता छैन भनेर चाहिँ यहाँनिर प्रश्न गरेको छ। हालेलुया। यहाँनिर प्रश्न गरेको छ, गुरुज्यू गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिम्झनु भयो र बतासलाई हप्काउनु भयो। हालेलुया। अनि प्रभु येशू ख्रीष्ट उठेर बतासलाई हप्काएको जस्तो गर्नुभएछ। उहाँको चेलाहरूको अगाडि एउटा विश्वासको काम प्रभुले गर्नुभयो। हालेलुया। र यहाँनिर त्यो समुद्रमा आएको छालहरू, बतास, हुरीले जुन प्रभु येशू ख्रीष्टले हपार्नुभयो, त्यो शब्दलाई त्यो छालहरूले पनि स्वीकारेर चाहिँ शान्त भएको छ। ठुलो तुफान आइरहेको ठाउँमा प्रभु येशू ख्रीष्टले शान्त होइजा भनेपछि समुद्रको छालहरू रोकिएको छ, बतासहरू रोकिएको छ प्रियजनहरू। अनि उहाँको चेलाहरू छक्क परेको छ प्रियजनहरू। हालेलुया। यिनी को हुन् भन्दैछ। उहाँको चेलाहरूले चिनेको छैन प्रभुलाई, यिनी को हुन्, हावा बतासले पनि उसको हुकुमलाई मान्दो रहेछ भनेर छक्क परेको छ प्रियजनहरू। र यहाँबाट हामी के पाउँछौँ भने प्रभु येशू ख्रीष्टको चेलाहरूमा कम्ती विश्वास थियो, तर त्यो विश्वास कम्ती विश्वास भएको कारणले गर्दाखेरि उहाँको चेलाहरू डुङ्गामा भएको कहाँ जानुभएछ? प्रभु येशू ख्रीष्ट भएकोमा जानुभएछ। हालेलुया। त्यो डुङ्गाबाट तिनीहरू फाल पनि हानेन, बाहिर उफ्रेर के भन्छ पानीमा पनि गएन बाँच्नुपर्छ भनेर। तर यी मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टकोमा गएर चाहिँ प्रभु येशू ख्रीष्टलाई बिन्ती गर्नुहुँदैछ प्रियजनहरू। अनि प्रभु येशू ख्रीष्टले यी मानिसहरूलाई, उहाँको चेलाहरूलाई बचाउनु भएको छ। आमेन। र प्रियजनहरू, आज तपाईँको जीवनमा आएको हुरी बतासमा तपाईँ कसलाई पुकार्दै हुनुहुन्छ? तपाईँको जीवनमा आएको सङ्कटमा तपाईँले कसलाई पुकार्नु हुँदैछ र तपाईँ कसको नजिक जानु हुँदैछ? हालेलुया। तपाईँको जीवनमा आएको कष्टमा, तपाईँको जीवनमा आएका बिराम रोगहरूमा, तपाईँको जीवनमा आएको अशान्तिहरूमा तपाईँले मानिसलाई भन्नुहुँदैछ कि कसै मानिसहरूलाई तपाईँको त्यो भित्र लागेको कुराहरू, अशान्तिहरू, जुन कुरोले आफूलाई सताइरहेको छ दुःख कष्टले, ती कुराहरू मानिसलाई तपाईँले पोख्नु हुँदैछ कि? यदि तपाईँले मानिसलाई पोख्नुभयो भने तपाईँलाई खिल्ली उडाउँछ मानिसले, तपाईँलाई राम्रो भन्दैन। तपाईँको अगाडि केही छिनको लागि भन्ला, तर त्यो मानिसले केही छिनपछि कसैमा गएर तपाईँको ब्याकबाइटिङ अवश्य गर्छ, तपाईँको कुरा काट्छ। तर त्यो परिस्थितिमा तपाईँ अनि हामीले प्रभुमा गएर प्रभुमा बिन्ती बिसायौँ, उहाँको प्रार्थनाद्वारा उहाँमा बिन्ती बिसायौँ भने चाहिँ प्रभुले चाहिँ ती कुराहरू समाधान गर्नुहुन्छ। आमेन। प्रभुले समाधान गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले टुक्रेका हृदयहरूलाई मलमपट्टि गर्नुहुन्छ। तपाईँको जीवनमा लागेका चोटहरूमा तपाईँले जिन्दगीभरि बिर्सिनु नसकेको तपाईँमा एउटा त्यो रोगै बसेको होला, तर त्यसलाई पनि प्रभुले निको पार्नुहुन्छ। आमेन। यदि प्रभुमा विश्वास गरेको, राम्रोसँगले विश्वास गरेको छ भने प्रभुले चङ्गाइ गर्नुहुन्छ। अनि तपाईँलाई छटपटिरहेको बेलामा, निन्द्रा नलागेको बेलामा, हरेक किसिमको सोच विचार आएर है तपाईँलाई निन्द्रा नलागेर तपाईँ चाहिँ बिम्जिराखेको बेला पनि यदि तपाईँले प्रभुलाई सम्झिनुहुन्छ र प्रभुमा प्रार्थना गर्नुहुन्छ, प्रभुको नजिक जानुहुन्छ भने प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र हामीले संसारमा नपाएको शान्ति प्रभु येशू ख्रीष्टमा पाउँछौँ। संसारबाट उद्धार मुक्ति नपाएको हामी प्रभुबाट उद्धार मुक्ति पाउँछौँ। आमेन। संसारमा हामीले खोजेर नपाएको पाप क्षमा आज हामी प्रभु येशू ख्रीष्टमा पाउँछौँ। आमेन। प्रभु येशू ख्रीष्टमा पाउँछौँ। त्यसले गर्दा प्रियजनहरू, आज प्रभुमा विश्वास गर्नु भनेको आफ्नो आत्मालाई बचाउनु। प्रियजनहरू, आज तपाईँ अनि हामीले हेऱ्यौँ भने तपाईँ अनि हामीले संसारमा जति नै हामीले जे गरे पनि हामीले आफ्नो आत्मालाई बचाउन सक्दैनौँ। र हाम्रो पापहरू, पिता पुर्खाबाट बगिआएको पापहरूलाई तिनलाई धुई पखाली हामी गर्न सक्दैनौँ जति नै गरे पनि। तर आज प्रभुमा सित्तैमा हामीले ग्रहण बप्तिस्मा गरेको छ भनेदेखि हामीले आफ्नो ओठ र जिब्रोले प्रभुलाई हामीले स्वीकारेका छौँ भने प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आज टुटेको सम्बन्धहरूलाई प्रभुले जोड्न चाहनुहुन्छ। हालेलुया। जुन टुटेको सम्बन्धहरू छ त्यो सम्बन्धलाई आज तपाईँ हामी प्रभुको नजिक जान्छौँ भनेदेखि प्रभुको नजिकमा रहन चाहन्छौँ भने प्रभुले तपाईँ हाम्रो त्यो सम्बन्धहरूलाई जोड दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। अशान्तिमा शान्ति दिने प्रभु हुनुहुन्छ, मानिसले दिँदैन है प्रियजनहरू है। मानिसमा केही क्षणको लागि शान्ति मिल्ला, तर सदाको लागि शान्ति मिल्दैन। तर प्रभुमा विश्वास गर्नुभएको छ भने सदाको लागि तपाईँलाई शान्ति मिल्छ। तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। हालेलुया। तपाईँले आज विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ एक्लो हुनुहुन्न, किनभने प्रभु तपाईँको साथमा हुनुहुन्छ। जसरी यो चेलाहरूको साथमा डुङ्गामा प्रभु हुनुहुन्थ्यो, त्यसरी नै आज तपाईँ पनि प्रभुको साथमा हुनुहुन्छ र प्रभुमा तपाईँको बिन्ती आज जाहेर गर्नुपर्छ। आमेन। प्रभुमा तपाईँको जुन लागेको कुरोहरू छ, जुन समस्याहरू छ, जुन कुरो छ, त्यसलाई चाहिँ प्रभुमा आज जाहेर गर्नुपर्छ। प्रभुले तपाईँको जीवनमा समाधान गर्दै लानुहुन्छ। आमेन। है, कहिले कहिले अपुग भएर गुज्रिँदै गर्दाखेरि कति अशान्ति भएर मानिस जिइरहेको हुन्छ। मानिसले यसरी हेर्दा सबै कति राम्रो देख्छ है, राम्रो लुगा लगाएको, हाँसिलो देखिन्छ मुहार, होइन? यसो भेट्दाखेरि कति लजालु देखिन्छ, कति राम्रो देखिन्छौँ हामी एकअर्कामा। तर त्यो मानिसको भित्र पीडा कसैलाई पनि थाहा हुँदैन प्रियजनहरू। हालेलुया। थाहा हुन्छ? हुँदैन, थाहा हुँदैन। त्यो भित्र उसलाई के पीडा भइरहेको छ, के समस्या छ, ती कुराहरू एकअर्कामा थाहा हुँदैन, तर प्रभुलाई थाहा हुन्छ। आमेन। प्रभुलाई थाहा हुन्छ। र प्रभुमा तपाईँले प्रार्थना गर्दाखेरि प्रभुलाई त्यो बिन्ती बिसाउनु भयो भने प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र सबैभन्दा पहिला कुरा, यीशु तपाईँको डुङ्गा हुनुहुन्छ। हालेलुया। यीशु तपाईँको डुङ्गा हुनुहुन्छ र प्रभुले तपाईँलाई बचाउन चाहनुहुन्छ। अब त्यो डुङ्गामा तपाईँ रहन चाहनुहुन्छ कि हुन्न, त्यो तपाईँमा भर पर्छ। आमेन। र प्रभु डुङ्गा हुनुहुन्छ तपाईँको आज। हालेलुया। है, आँधी तुफान भनेको के हो? समस्या हो प्रियजनहरू। आँधी तुफान भनेको समस्या हो। र तपाईँको जीवनमा समस्या आउँदैन भनेर भन्न सकिँदैन। जीवनमा समस्या आउँदैन भनेर भन्नु सकिँदैन, तर समस्या आउँछ, तर समस्या चाहिँ प्रभुबाट समाधान हुन्छ। आमेन। प्रभुबाट समाधान हुन्छ। समस्या चाहिँ प्रभुबाट समाधान हुन्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ त्यो परिस्थितिमा प्रभु भएको ठाउँमा जानुपर्छ। प्रभुलाई हामीले धन्यवाद दिएर प्रार्थना गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस् है। आँधी हुरी अचानक आउँछ तपाईँ हाम्रो जीवनमा, आउँदैन होइन, आउँछ। किन आउँदैन? आउँछ, जसकोमा पनि आउँछ। आँधी तुफान हुरी बतास आफ्नो जीवनमा आइरहेको हुन्छ। तपाईँको आफन्तबाट तपाईँलाई अशान्ति भइरहेको हुन्छ। हामीलाई एकअर्कालाई थाहा हुँदैन। नै शान्ति खोज्दा पनि प्राप्त गरेको हुँदैन। त्यो अशान्तिले एउटा रोग भएर मानिस जिरहेको हुन्छ। तर प्रभुमा तपाईँ अनि हामीले त्यो अशान्तिलाई चाहिँ हामीले देखायौँ, पुकारेर उहाँमा हामीले विश्वास गर्यौँ भने तपाईँ अनि हाम्रो जीवनमा प्रभुले शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र त्यो शान्ति तपाईँ अनि हामीले खोज्नका निम्ति चाहिँ कहाँ जानुपर्ने रहेछ? प्रभुकोमा। आमेन। प्रभु येशू ख्रीष्टकोमा जानुपर्ने रहेछ अनि शान्ति पाउने रहेछ है। परमेश्वरलाई महिमा भएको छ। मैले विवाह गरेँ अनि पास्टरनी आमा यहीँ हुनुहुन्छ तपाईँहरूको। अनि बिहे गरेको श्रीमती बिराम भएको भएकै गर्छ, कहिले जाति हुँदैन। हालेलुया। कहिले जाति भएन हौ, कहिले जाति भएन। विवाह गरेको अनि दुईजना छौँ, कहिले जाति हुँदैन। बिराम हस्पिटल जाँदा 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 यो जिउँदो गवाई हत्तो भयो, जाति भएन, भन्दै जाति भएन। लास्टमा मर्ने परिस्थिति भयो। गाउँघर छिमेकीहरू सबैले त्याग्यो। छिमेकी आफन्तहरूले एक दुई दिन मात्रै हेर्दो रहेछ। अनि त्यो कहिले जाति बिराम जाति भएन भने त नहेर्दो रहेछ, छोडिदिँदो रहेछ, आउनै छोड्दो रहेछ। त्यो घरमै आउँदैन प्रियजनहरू, आफूहरू पनि आउँदैन त्यो घरमा हेर्नुको लागि के भयो भनेर है। अनि एक्लो भइयो। अनि परिस्थिति एकदम म आत्तिनु थालेँ है, कता कहीँबाट सहारा पाइएन है। हालेलुया। छिमेकीको ठाउँमा पैसा हुन्थेन, सबै कुरोको दुःख हुन्थ्यो। श्रीमती बचाउनु पर्ने मलाई गाह्रो भयो, म एक्लो मान्छे, अनि के गर्ने, मलाई साह्रो परिस्थिति, ठुलो परिस्थिति आयो। मलाई निद्रा पनि लाग्नु छोड्यो, भोक छोड्यो। श्रीमती बिरामी भएको भएकै गर्छ, यताबाट धामी ल्यायो, यताउता गर्यो, त्यो के के जाति गरेर ऊ त्यहाँ पुगिसक्दा नसक्दा यहाँ साह्रो भइहाल्छ। फेरि अर्को धामी खोज्नु पुग्यो, त्यसले के भन्छ के गर्छ, कहिले जाति भएन प्रियजनहरू। अनि एक रात थियो, त्यो रात यस्तो समय थियो प्रियजनहरू, अन्तिममा मैले प्रभुलाई पाउनु थिएछु। पानी परिरहेको थियो, बिजुली चम्किरहेको थियो, अन्धकारले छाइरहेको थियो। बर्खाको महिनामा ठुलो हुरी बतास पानी आइरहेको थियो। श्रीमती सिरियस बिरामी भयो घरमा। हालेलुया। सिरियस बिरामी भयो, छरछिमेकीहरू चम्मा चुम्मा छन् राति, म कहाँ जाने के गर्ने। अनि एकजना मेरो बोबो हुनुहुन्थ्यो, अनि बोबोलाई बोलाउनु गएँ के के जाति गराउनलाई। राति अब छोडेर गएको, ऊ एक्लै छ रुममा। अब आउँदाखेरि जिउँदो भेटाउँछु कि भेटाउँदिनँ भन्ने मलाई शङ्का लाग्यो।
र पनि राति उठेर त्यो जुनेली रातमा त्यो पानी परिरहेकोमा कुदेर गएर बिजुवालाई बोलाएर ल्याएँ। ल्याउँदाखेरि श्रीमती जे होस् सास रहेछ। अनि के के जाति गर्नु लगायो, भएन प्रियजनहरू, साह्रो भयो। बिहान उठेर मैले सोचेँ केही कहीँबाट सहारा पाउने परिस्थिति भएन प्रियजनहरू। सबै टाढा हुँदो रहेछन्। जब तपाईँलाई पर्छ नि सबै टाढा हुन्छन् प्रियजनहरू, कोही पनि नजिक हुँदैन। अनि एकजना बहिनीलाई मैले कुदेर गएर भने पास्टर हो भनेर त्यो बहिनीलाई सोधाएँ, दाजु म पास्टर होइन नि, हाम्रो त पास्टर अर्कै हुनुहुन्छ भन्नुभयो। अनि बिरामी साह्रो भयो भनेको, म एकछिनमा आउँछु दादा भन्नुभयो। एकछिनमा दिदीबहिनीहरू चार पाँचजना, यी हाम्रो दिदीबहिनीहरू जस्तै आउनुभयो। राति आएर भोलिपल्टको कुरा गर्दैछु मैले, आएर अनि प्रार्थना गरिदिनु भयो। यति खुसी लाग्यो, एक्लो भएर कोही पनि आफन्त नभएको त्यो भिड, त्यो उदासमा जिराखेको बेलामा धेरै दिदीबहिनीहरू आएर हौसला दिनुभयो, प्रार्थना गरिदिनु भयो राति। हालेलुया। त्यो झुप्पडीमा मलाई त्यसरी साथ दिनुभयो अनि मलाई ठुलो गर्व लाग्यो। अनि उहाँलाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना भनेको के कुरो थाहा थिएन प्रियजनहरू। अनि मैले भने उहाँहरूलाई ठिकै छ, तपाईँहरू आउनुभयो, एकदम मलाई शान्ति भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब भोलि आइतबार रहेछ र उहाँलाई चाहिँ बिरामी हुनुहुँदछ, उहाँलाई चाहिँ चर्च लिएर गइदिनुहोस् भनेर भने। हालेलुया। परमेश्वरलाई महिमा भयो। साँच्चै नै आइतबार चर्च लिएर जानुभयो। उहाँलाई चर्च लिएर त्यो दिदीबहिनीहरूले लगिदिनु भयो चर्च। चर्चमा गएर पास्टर पास्टरनीले प्रार्थना गरिदिनु भयो। अनि उहाँ धेरै निको भएर घरमा आउनुभयो। हालेलुया। अनि त्यस बेलुका त एकदमै आराम भएर सुतेँ, एकदमै आराम पाएँ मैले है, एकदमै शान्ति भएको महसुस भयो। जाति भयो मेरो श्रीमती है, कसले भन्दा प्रभुले चङ्गाइ गर्नुभयो, जाति चङ्गाइ गर्नुभएको रहेछ। हालेलुया। प्रभुले चङ्गाइ गर्नुभएको रहेछ। अनि निरन्तर मैले उहाँलाई चाहिँ सङ्गति हिँड्न लगाएँ, यसरी सेवा हिँड्न लगाएँ। पास्टरनी आमाको साथमा लागेर ढुक्कै पास्टरनी आमाले डोराइदिनु भयो। त्यो बिराम कहाँ गयो अहिलेसम्म छैन। आमेन। परमेश्वरलाई महिमा भयो। त्यो जिउँदो गवाई प्रियजनहरू। र त्यो परिस्थितिमा संसारबाट नपाएको सहारा मैले प्रभु येशू ख्रीष्टबाट पाएँ। आमेन। परमेश्वरलाई महिमा भएको। संसारले मेरो श्रीमतीलाई बचाउन नसकेको बेला प्रभु आउनुभयो त्यो दिदीबहिनीद्वारा र प्रभुले चङ्गाइ गर्नुभयो। आमेन। परमेश्वरलाई महिमा भयो। प्रियजनहरू, संसारबाट हामीले शान्ति पाउन सक्दैनौँ, संसारबाट तपाईँले हामीले छुटकारा पाउन सक्दैनौँ। तर अदृश्य परमेश्वर, जुन परमेश्वरलाई हामी देख्दैनौँ, उहाँबाट तपाईँले हामीलाई शान्ति मिल्छ, उहाँबाट तपाईँले हामीलाई छुटकारा मिल्छ, उहाँबाट तपाईँले हामीलाई आशिष मिल्छ। आमेन। परमेश्वरलाई महिमा होस्। तपाईँले हामीले त्यो परमेश्वरलाई जिन्दगीभरि कहिले पनि छोड्न सक्दैनौँ। तपाईँहरूको कस्तो लाग्छ? म चाहिँ कहिले पनि छोड्न सक्दिनँ, किनभने त्यस्तो त्यस्तो परिस्थिति हुँदाखेरि आफ्नो जीवन नै बदलिदिनु भएको छ, आफ्नो जीवन नै बदलाइदिनु भएको छ प्रभुले, आफ्नो परिवारलाई नै प्रभुले सुरक्षा दिनुभएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। त्यसैले गर्दाखेरि प्रियजनहरू, आज प्रभु येशू ख्रीष्ट डुङ्गा हुनुहुन्छ, तपाईँले हामी डुङ्गामा छौँ होला। प्रियजनहरू, आज तपाईँले हामी चाहिँ जस्तै परिस्थितिमा पनि ख्रीष्ट भएको ठाउँमा जानुपर्छ। आमेन। ख्रीष्ट भएको ठाउँमा जानुपर्छ। प्रार्थना तपाईँले हामीले निरन्तर गर्नुपर्छ बिहान बेलुका। हालेलुया। आफन्तहरूको लागि निरन्तर तपाईँले हामीले प्रार्थना गरिरहनुपर्छ। अनि हामीले जब प्रार्थना गरिरहन्छौँ, प्रार्थना गरिरहन्छौँ, प्रभुले तपाईँको प्रार्थनालाई सुन्दै निरन्तर प्रार्थना गर्नुहोस्। विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस् ख्रीष्टमा। ख्रीष्टले तपाईँलाई कहिले जीवनमा नपाएको शान्ति र उद्धार मुक्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँ अनि हामी यसरी सेवामा भेला हुन्छौँ, तपाईँ अनि हामीले प्रभुको उपस्थितिलाई महसुस गरेका छौँ। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि प्रियजनहरू, आज त्यो ख्रीष्टलाई तपाईँ अनि हामीले पाउनुपर्छ। हालेलुया।
हालेलुया।
असल कुरोलाई पाउनु हामीलाई धेरै गाह्रो पर्छ। खराब कुराहरू त छिट्टो पाइहाल्छौँ हामी, त्यसै पनि पाउँछौँ। तर असल कुरा पाउनका निम्ति हामीलाई धेरै गाह्रो पर्छ। जब असल कुरा हामी पाउँछौँ नि, हाम्रो जीवनै बदलिदिनुहुन्छ। आमेन। हाम्रो चाहना नै बदलिदिनुहुन्छ, हाम्रो सोच विचार बदलिदिनुहुन्छ, हाम्रो हरेक कुरामा प्रभुले चाहिँ आशिषै मात्रै गर्न चाहनुहुन्छ, आशिषै मात्रै दिन चाहनुहुन्छ। र उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। कति तपाईँहरूले मेरो जस्तो गवाई छैन होला, मेरो परिवारको जस्तो। तपाईँले साथीको भनाइमा विश्वास गर्नुभयो होला, तपाईँ केही कारणले विश्वास गर्नुभयो होला, तर पनि तपाईँमा आज विश्वास कम्ती होला यो यीशुको चेलाहरूको जस्तो। किनभने तपाईँ त्यो परिस्थिति भएर गुज्रेर विश्वास गर्नु भएन नि त, त्यसले गर्दा तपाईँमा कम्ती विश्वास होला। तर त्यो विश्वासलाई ख्रीष्टमा बढाएर लानुहोस्। प्रभुले तपाईँको जीवनमा मात्रै नभएर तपाईँको परिवारमै प्रभुले काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दाखेरि जब तपाईँ अनि हामीले प्रभुको प्रेमलाई चाख्न थाल्छौँ, हामी प्रभुको प्रेमबाट अलग हुन सक्दैनौँ। किनभने उहाँले तपाईँ अनि हामीलाई एक्लोमा, भिडमा, जस्तै परिस्थितिमा पनि कहिले पनि छोड्नुहुन्न। आमेन। इभन तपाईँ प्लेनमा उड्दै हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ भने पनि त्यतिखेर प्रभु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा। तपाईँ ड्युटी गर्दै हुनुहुन्छ है, त्यो भिडमा होला, तपाईँ एक्लो भएको महसुस तपाईँले गर्दै हुनुहुन्छ होला, त्यतिखेर पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। प्रभु धन्यवाद भन्नु चाहिँ हामीले छोड्नु हुँदैन। त्यसले गर्दाखेरि प्रियजनहरू, आज यहाँबाट त्यही कुराहरू हामी पाउँछौँ है। यहाँनिर एकदमै यीशुको चेलाहरू आत्तिएको छ। अनि हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास हुनुपर्छ। विश्वास छैन भने केही कुरो हुन सक्दैन। तपाईँले विश्वास गर्नुभएको छ भने नि तपाईँको जीवनमा जे कुरो पनि असलै हुन्छ, खराब हुँदैन। हालेलुया। यदि खराब भए पनि प्रभुले त्यो खराब कुराबाट तपाईँलाई असलै गराउन चाहनुहुन्छ। भनेदेखि उहाँहरूमा एकदमै कम्ती विश्वास थियो उहाँको चेलाहरूमा, तरै पनि उहाँको चेलाहरूमा कम्ती विश्वास भए पनि यीशुकोमै आउनुभयो। आमेन। यीशुकोमै जानुभयो। तपाईँकोमा कम्ती विश्वास होला, तर तपाईँको जीवनमा परिस्थिति आउँदाखेरि यीशु भएकोमै जानु होला। हालेलुया। सबैभन्दा पहिला यीशु भएकोमा जाने, त्यसपछि अरू काम गर्ने। हालेलुया। परमेश्वर जस्तो सुकै परिस्थिति होस् है, तपाईँ अनि हामीलाई केही पनि भएन, तर तपाईँ अनि हामी चाहिँ यीशुमा एकदमै कन्फिडेन्ट भएर जिउनुपर्छ। हालेलुया। यीशुमा एकदमै कन्फिडेन्ट भएर जिउनुपर्छ। तपाईँलाई लागिरहेको होला अस्ट्रेलियामा आएर म यत्रो वर्ष भयो निरन्तर प्रभुको सेवा गरेर हिँडिरहेको छु, कत्रा कत्रा तुफानहरू आए, कत्रा कत्रा आँधीहरू आए, त्यसलाई मैले वास्ता गरिनँ। किनभने मैले अघि नै गवाई भने नि, प्रभुमै छ के, प्रभुमा एउटा यस्तो जीवन छ, त्यो जीवन कसैले पनि दिँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले प्रभुलाई कहिले पनि छोड्नु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचनलाई म यहीँ नै राख्छु र तपाईँहरूको विश्वासलाई ख्रीष्टमा बढाएर लानुहोस्। कहिले पनि निराशा नहुनुहोस्, कहिले पनि गिभ अप नगर्नुहोस् आफ्नो लाइफमा, किनभने त्यसले तपाईँलाई जीवन बर्बाद गर्छ। जस्तै भए पनि प्रभुमा तपाईँ निरन्तर अगाडि बढिरहनुहोस्, प्रभुमा एउटा साहसी भएर जिउनुहोस्। निराश सबैको जीवनमा आउँछ, आउँछ कि आउँदैन? आउँछ। प्रत्येकको जीवनमा निराश आउँछ, मेरै जीवनमा पनि निराश आउँछ कति। तर तपाईँ अनि हामी चाहिँ प्रभुकोमा जानु कहिले पनि छोड्नु हुँदैन। आमेन। प्रभु तपाईँ अनि हाम्रो किल्ला हुनुहुन्छ, प्रभु तपाईँ अनि हाम्रो छुटकाराको मालिक हुनुहुन्छ। हालेलुया। तर तपाईँ अनि हाम्रो कम्ती विश्वास भएको कारणले गर्दा पुरा काम हुन नसकेको होला आफ्नो जीवनमा। प्रभुमा हामीले पूर्ण विश्वास गरेर अगाडि बढिरहनुपर्छ। आमेन। र ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ नि, विश्वास गर्नु भनेको चाहिँ सबैभन्दा उत्तम कुरो हो प्रियजनहरू, सबैभन्दा उत्तम कुरो हो। हालेलुया। सबैभन्दा उत्तम कुरो चाहिँ ख्रीष्टलाई विश्वास गर्नु हो। ख्रीष्टलाई विश्वास गर्नु। हामी देख्दैनौँ, तर उहाँमा जीवन छ। आमेन। अनि हुन्छ, यो छोटो वचनलाई म यहीँ नै राख्छु।